के हुन्छ भने स्क्रिनमा जाँदाखेरि अब जस्तै उसले के अरे स्टुडेन्ट लगइन, उसले पोर्टल बनाइसकेपछि यहाँबाट उसले लगइन गर्छ। पोर्टल कसरी बनाउने, उसको लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा चाहिँ अर्को भिडियोमा हामी जानकारी दिने नै छौँ। यसमा चाहिँ उसले आफ्नो युजर आइडी र पासवर्ड राख्छ अनि उसले साइन इन गर्छ। साइन इन गरिसकेपछि के आउँछ भने यहाँ रिटोल्डिङ मेनु खुल्छ। त्यो रिटोल्डिङ मेनुमा गएर उसले के गर्छ, एन्डिङमा जाने। एन्डिङमा गएपछि के कुनको त रिटोल्डिङ, अब ऊ बिएससीको विद्यार्थी रहेछ, उसले कति कुन सालको हो, 82 सालको, कुन इयरको, थर्ड इयरको, यतापट्टि इक्जाम टाइप के हो, रेगुलरको, रोल नम्बर राखेर उसले के गर्छ त रिटोल्डिङ दिने गर्छ। अब उसलाई चाहिँ कुनमा रिटोल्डिङ दिन मन छ त त्यसमा चेक गर्छ। प्रत्येक विषयको 500 का दरले त्यसरी यहाँ हिट हुने गर्दछ। कुन सब्जेक्टमा गर्यो, not satisfied भनेर उसले एउटा रिमार्क्स पनि लेख्न सक्छ, not satisfied भनेर लेख्यो। अन्त यतापट्टि मोबाइल नम्बर राखिदिनु पर्ने हुन्छ। 8 भयो। अब यहाँ कुन ब्याङ्कमा चाहिँ डिपोजिट गर्ने त, त्यो ब्याङ्कमा डिपोजिट गर्नेको के गर्ने, भाउचर सिलेक्ट गर्छ, उसले पेमेन्ट के गर्छ, सेभ गर्छ। यसमा अब के देखायो, सब्जेक्ट अलरेडी एक्जिस्ट भनेर देखायो है। अब फेरि हामी एकचोटि ट्राई गर्छौँ के भएको रहेछ, किन मानेन भने केही इस्यु आएको होला। 9 6 मोबाइल नम्बर राखेँ, यसरी मैले यहाँनिर कुन ब्याङ्कबाट तिर्ने त्यो ब्याङ्कमा गएर सेभ गरेँ, राइट। अब यो सेभ भयो। सेभ भइसकेपछि अब के गर्छु, पेफीमा जान्छु है। अब पेफीमा जान पर्यो। पेफीमा गइसके अब यसरी हामी के गर्छौँ, पेफीमा जान्छौँ। पेफी गरिसकेपछि सबमिट गर्छौँ। सबमिट गरिसकेपछि यता क्युआर आउँछ। क्युआरमा गइसकेपछि अब हामीले यताबाट मोबाइलबाट स्क्यान गरेर क्युआर गर्दैछौँ है त। क्युआर गरेपछि के देखाउँछ भन्ने कुरा चाहिँ हामी यताबाट यसरी गर्छौँ। यसरी गरिसकेपछि अब चेक पेमेन्टमा गर्छौँ। पेमेन्टमा गरिसकेपछि के हुन्छ, यसरी payment successful retolding application submitted successfully भनेर आउँछ। यतापट्टि गइसकेपछि अब सक्सेसफुल्ली भनेर देखायो है। सक्सेसफुल्ली भनेर त देखायो। अब हामीले के गर्छौँ भन्ने कुरा यताबाट फेरि एकचोटि अब यतापट्टि हामी यता चेक पेमेन्ट गर्छौँ। चेक पेमेन्ट गरेपछि रिटोल्डिङ सक्सेसफुल्ली त भन्यो। अब हामीले के चाहिँ यसको रिपोर्ट देखाउनु पर्यो। रिपोर्ट कसरी देखाउँछ भन्ने कुरा चाहिँ हामी यसरी उहाँहरूले के अरे त्यो पेमेन्ट गरेर के अरे यो पेफीमा क्लिक गर्नुहुन्छ। पेफीमा क्लिक गरिसकेपछि क्युआरमा जान्छ। क्युआरमा गइसकेपछि उहाँले पे गर्नुहुन्छ। पे गरिसकेपछि यतापट्टि चेक पेमेन्टमा जाने हुन्छ। चेक पेमेन्टमा गइसकेपछि यतापट्टि is paid status के भयो, why भनेको पेमेन्ट सक्सेसफुल्ली भयो भन्ने कुरा बुझियो है। अब त्यति भइसकेपछि अब हामी यसलाई एकचोटि एडिट गरेर हेर्छौँ, जसमा चाहिँ हामीले के छ नर्मली हामीले यतापट्टि गएर सर्च गर्छौँ, ठिक छ। सर्च गरिसकेपछि अब तलबाट एडिट गरेपछि प्रिन्ट फर्म भनेर आउँछ है। अब प्रिन्ट फर्म कहाँनिर आउनुपर्ने हो भन्ने कुरा हेर्न पर्यो। नो डाटा फाउन्ड, किन नो डाटा फाउन्ड भयो भन्ने कुरा यहाँनिर म हेर्दैछु है त। ल यसरी हामी हेर्नेछौँ, सर्च गर्ने, सर्च गरिसकेपछि एडिट गरेर एकचोटि हेर्नेछौँ। अनि तलपट्टि के देखिन्छ त, त्यो विद्यार्थीले यो तिर्यो भनेर एउटा के देखिन्छ, प्रिन्ट फर्म देखिन्छ। प्रिन्ट फर्ममा क्लिक गरिसकेपछि के हुन्छ त, रिपोर्ट उसले तिरेको यति यति रुपियाँ तिर्यो, 500 रुपियाँ तिरेको छ अनि यो भनेर चाहिँ सबै कुरा यहाँ देखाउनेछ। यही रिपोर्टलाई चाहिँ प्रिन्ट गरेर हामी राखिराख्नेछौँ र अनि पछि रिटोल्डिङ रिजल्ट आएपछि चेक गर्नेछौँ, राइट। यति नै हो हाम्रो रिटोल्डिङको प्रोसेस सम्बन्धी भिडियो। आजलाई यति नै। अर्को भिडियोमा चाहिँ हामी लगइन एक्सेस कसरी बनाउने, ट्रान्सक्रिप्टको लागि कसरी अनलाइन एप्लाई गर्ने भन्ने कुरा बनाउनेछौँ। धन्यवाद।